मान्य श्री नवराज सिलवाल, समय 3 मिनट, त्यसपछि मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, राज्यका तीनवटै निकायहरू उद्देश्यमूलक ढङ्गले अगाडि बढ्न सकेका छैनन्। कार्यपालिकाको कुरा गर्ने हो भने सरकार अर्थमन्त्रीलाई पुनर्बहाली गरेर मुलुकलाई र प्रतिपक्षलाई देखाइदियो भनेर गदगद रहेको अवस्था छ। सुशासनको अवस्था एकदम दुःखदायी खालको स्थिति छ। टाउको गनेर सत्यलाई असत्यमा परिणत गर्न सक्यौँ भनेर एक प्रकारले सरकार खुसी मनाइरहेको अवस्था छ। अर्थ मन्त्रालयमा अहिले अर्थतन्त्रको यस्तो बिजोग अवस्था छ, अर्थ मन्त्रालयमा कर्मचारीहरू काम गर्ने मनस्थितिमा छैनन्। कसरी भागौँ, फेरि सरकारले अर्को कुन काण्डमा फसाउने हो भन्ने खालको मनस्थिति व्याप्त छ। कार्यपालिका हालत यस्तो छ। अब अदालतको कुरा गर्ने हो भने अदालत जनताको एउटा भरोसाको चाहिँ धरोहरको रूपमा रहेको अदालत अहिले विभिन्न खालका काण्डहरूमा मुद्दा छिन्ने सवालमा घुसको लेनदेन गर्ने ढङ्गका एकपछि अर्को खालका चाहिँ घटनाहरू बाहिरिएको कारणले अदालत त्यसरी एक प्रकारले जनताको नजरबाट नाङ्गिएको अवस्था छ। र पार्लियामेन्टको कुरा गर्ने हो भने अब आज यहाँ प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव छलफलमा लिएर आएको छ पार्लियामेन्टमा। अब यो वास्तवमा कुन इन्टेन्टका साथ ल्याइएको हो? लेजिस्लेटिभ विजडमलाई प्रयोग गर्ने ढङ्गले ल्याइएको कि खालि एउटा गरियो भन्ने ढङ्गले मात्रै, यसको वास्तवमा छिनोफानो गर्ने ढङ्गले लेजिस्लेचर अगाडि बढाएको हो कि होइन? यस प्रकारले तिनटै निकायहरू चाहिँ निराशाजनक ढङ्गले अगाडि बढेको अवस्था देखिन्छ। अर्थतन्त्रको हालत हेर्नु छ भने 17 खरब बराबरको कुल व्यापार घाटा छ अहिले। पोहोर सालको 16 खर्ब 32 अर्बको बजेट भन्दा पनि ठुलो चाहिँ नि व्यापार घाटा भएको अवस्था छ। इन्फ्लेसन चाहिँ 8.5% पुगेको छ, डबल डिजिटमा पुग्ने खालको स्थिति देखा परेको छ। पेट्रोलियम पदार्थ आयात यो वर्ष 3 खरब 20 अर्ब, खाद्यान्न 73 अर्ब, 52 अर्बको मोबाइल र ल्यापटप र 48 अर्बको सुन चाँदी आयात गरेको अवस्था छ। उत्पादनमा जोड नदिने हो भने, आयातमुखी अर्थतन्त्रलाई प्रतिस्थापन नगर्ने हो भने हामी फेरि यो व्यापार घाटाको चक्रबाट बाहिर निस्किन सक्दैनौँ। अब सन् 2023मा चाहिँ संसारभरि फ्यामिन चाहिँ अब एक प्रकारको अनिकाल व्याप्त हुन्छ भन्ने खालका विज्ञहरूको चाहिँ कुराहरू आइरहेको छ। अहिले संसारका भारत लगायतका 50वटा मुल्कहरूले खाद्यान्न निर्यातलाई कम रोकेका छन्। अब नेपालको के हो त? अब हामी खाद्यान्नमा आत्मनिर्भर बन्नेतर्फ नेपालको के हो, सरकारको के हो नीति? हाम्रो अर्थतन्त्र चाहिँ, अर्थतन्त्रका नीतिहरू चाहिँ फेल भएका हुन् कि हाम्रो सरकारको सोच चाहिँ वास्तवमा परिवर्तन हुन नसकेको कारणले हामी फेरि यो अर्को दुष्चक्रमा फस्नुपर्ने स्थिति हो कि उद्योग व्यवसायहरूले उत्पादनमूलक चाहिँ क्षेत्रमा लगानी नगर्ने, खालि ट्रेडिङ गरेर छिटो छिटो नाफा कमाउने ढङ्गको चाहिँ व्यवस्थामा त्यस्तो खालको चाहिँ नि छिटो छिटो नाफा कमाउन चाहिँ बढी आश्वस्त भएको, बढी अभ्यस्त भएको उद्योग व्यवसायहरू देखिन्छ। सरकारले उनीहरूलाई सही ट्र्याकमा ल्याउन सकेको स्थिति देखिन्न। हाम्रो उत्पादनशीलता घटेर गएको छ। अब आर्थिक नीतिहरू एक प्रकारले असफल भएका छन्। कृषिको कर्जा दुरुपयोग भएको छ, घर जग्गाको खरिद बिक्रीमा गएको छ, वैदेशिक लगानी पनि कृषिमा ल्याउनु पर्ने हो कि त्यो खालको स्थिति आइसकेको छ। सरकारले फेरि पुनर्विचार गर्नुपर्ने अवस्था छ। महालेखाको 59औँ प्रतिवेदनले चाहिँ तीनवटै तहका सरकारहरू आर्थिक रूपमा अराजक भएको भनेर औँल्याएको छ। यो वर्ष मात्र 1 खर्ब 15.5 अर्बको चाहिँ बेरुजु चाहिँ थपिएर अहिले कुल 4 खर्ब 83 अर्बको बेरुजु पुगेको छ। भनेपछि यो ढङ्गले अब जताततै चाहिँ एउटा खालको चाहिँ निराशा व्याप्त छ। क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवादलाई अगाडि बढाएको छ सरकारले। स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भन्ने, अब समाजवादसम्म जाने, सामाजिक न्यायसहितको समुन्नतिसहित समाजवादसम्म जाने भन्ने हाम्रो जुन संवैधानिक जुन हाम्रो आकाङ्क्षा त्यसलाई परिपूर्ति गर्ने ढङ्गले पनि वास्तवमा सरकारको कुनै दिग्दर्शन कुनै देखिँदैन। अक्सफामले 2019मा गरेको एउटा report Fighting Inequality in Nepal Road to Prosperity भन्ने एउटा रिपोर्ट आएर छ। त्यो रिपोर्टमा 81 लाख नागरिक, नेपाली नागरिकहरू गरिबीको रेखामुनि छन् र त्यसमध्ये 10% धनीहरूले चाहिँ 40% गरिबहरूको भन्दा 26 गुणा बढी धन चाहिँ आर्जन गरेका छन्, थुपारेका छन् भनेको छ। भनेपछि
मान्य सदस्य, समय सकियो।
मान्य समय म ठ्याक्कै सकिहालेँ। त्यो यसले गर्दा धनी र गरिबको बिचको जुन खाडल छ यो व्यापक रूपमा बढेर गइरहेको अवस्था छ। त्यसले गर्दा सरकारले आफ्नो आर्थिक नीतिलाई सच्याउने र बिग्रँदै गएको अर्थतन्त्रलाई सम्हाल्ने सम्बन्धमा सरकारले गतिलो सोच राखोस्, त्यो खालको दृष्टिकोण राखोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद सभामुख।